चाहिँ पुरै लेखमा पनि हाम्रो बस्तीतिर चाहिँ आगो लाग्यो रहेछ 1 बजेदेखि। अहिले चाहिँ 4-5 बजिसक्यो। चाहिँ मारेर चाहिँ अलि हटाइसक्नु भएको रहेछ। यतातिर गएको भए त हामी बस्ने ठाउँै रहने थिएन। ऊ यता झनै माथि खरको हाम्रो घरहरू छन्। आइज अङ्ग्रे खान्छ पो अहिले आगोले, कहाँ जान लाग्छन् यिनी गुरुहरू। आइज। पुरै यस्तो भएको छ हेर्नुहोस्, यहाँ लागेर चाहिँ पुरै यहाँ चाहिँ पुरै धुवाले केही पनि देखिन्न। आमामामामामामा हेर्न सक्नुहुन्छ पुरै। आइज हेर्न सक्नुहुन्छ अझै नै यसरी लागिरहेछ पुरै। यतातिर चाहिँ हाम्रो के भन्छन् र यतातिर चाहिँ बारी छ। यतातिर गएको भए त खतम हुने थियो। मार्नुहोस् मार्नुहोस् बेस पारेर, राति माथितिर गयो भने झन् हामीलाई दुःख दिन्छ।
आऊ
आमामा पल्टिन्छ, पल्टेर अर्कोतिर आगो लाग्छ, लाग्न सम्भावना छ है दाइ। आमामा हेर्नु त यहाँ सबै रुखहरू नि खाएर अचम्म बनाएछ दाइ। ऊ तल त आगो बलिरहेछ नि, ऊ त्यहाँ उतातिर जाला झोमतिर हेर्न आउनु न, ऊ बलिरहेछ कि ऊ तल सानो
मेतो बन्ने मेतो होदी मेतो हुदी उयो
ऊ आका
देखो तो कराउन कराउन स्याउला खाने।
उका बल्ल बल्ल मारेर पुरै यहाँ माटोहरू खनेर नि अचम्म सल्कियो नि दाइ। ऊ त्यो फेरि लाग्न सक्छ है, फेरि दुःख होला राति। ऊ हेर्नु न त्यहाँ सल्किरहेछ, हेर्न सक्नुहुन्छ। आज झन् हाम्रो बस्ती रीति हो, बस्ती रीति यस्तो हामीलाई कहाँ बस्ने हुन्थ्यो। अहिले त सबै मारेर सिद्धाइसक्नु भएको छ। म चाहिँ ग्वालातिर गएको थिएँ दिउँसोतिर, अहिले भर्खर आहम। अझै नि ऊ सल्किरहेछ त्यहाँ।